चेनरेसिक भन्ने शब्द चाहिँ बिस्तारै अपभ्रंश भएर बिग्रिँदै गएर च्याङ्रेसीमा पुग्यो।
च्याङ्रेसी।
अब त्यस्तो भएको छ। खास चाहिँ हामीले अब चेनरेसी नै भन्नुपर्ने हुन्छ, चतुर्भुज लोकेश्वर, चारवटा हात भएको। अब लोकेश्वर भनेको छ, लोकेश्वर पनि धेरै प्रकारको हुन्छ कि के हो भनेर भन्छन् कि मान्छेहरूले। दुई प्रकारको मात्रै लोकेश्वर हुन्छ, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब हुन त लोकेश्वर त तपाईँको 108वटै हुन्छ नि, 108 प्रकारको लोकेश्वर, कोही उठेको होला, कोही बसेको होला, कोही कसरी होला, आफ्नो आफ्नो एउटा बडी पोस्चर चाहिँ अलिक छुट्टै छुट्टै हुन्छ। यस्तो हो, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ है। तर त्यो त उहाँले सत्वको कल्याण गर्दाखेरि अब भिन्न भिन्न रूप देखाएको हो नि त, होइन? जस्तै तपाईँको दुर्गा माताले कस्तो रूप देखायो भनेर चाहिँ दसैँको बेलामा हामीले सुन्न पाउँछ नि, होइन? सरस्वतीको रूप कति शान्त छ, फेरि दुर्गाको कति तपाईँको डरलाग्दो एकदम भयङ्कर छ, होइन? होइन त? कालीको कति भयङ्कर छ। मनुखेसु जन्मजरा व्याधि मृत्यु दुःखम भनेर भनेको छ नि त, होइन? मनुखे भनेको मान्छे भनेको नि, मान्छेलाई चाहिँ कस्तो प्रकारको दुःख हुन्छ अरे भन्दा भगवान् बुद्धले मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम भनेको चाहिँ जन्म जन्मिनु पनि दुःख हो, बुढा हुनु पनि दुःख हो, रोग लाग्यो अरे भन्नु पनि दुःख हो। ल यति दिनमा यति महिनामा मर्दैछ अरे है डक्टरले, उहाँले डेटै तोकेर भन्नुभयो भने पनि ल अब म मर्ने भनेर फेरि मृत्युको दुःख हुन्छ। त्यो भएको कारणले मनुखेसु जन्म जरा व्याधि मृत्युको दुःख हुने भएको कारणले यो मनुखे भएरै जन्मनु नपरोस्, पशु भएरै जन्मनु नपरोस्, पन्छी भएरै जन्मनु नपरोस् बरु। अब मञ्जुश्रीले त तपाईँको त्यो पानीलाई ड्रेन गर्ने मात्रै काम गर्नुभयो नि त। त्यसपछिका जुन चाहिँ बौद्ध धर्मको प्रचार प्रसार, लोक कल्याणकारी हित गर्ने त अनि करुणामयले लोकेश्वरले नै गर्नुभएको हो। जस्तै तपाईँको मच्छेन्द्रनाथ लोकेश्वर छ नि अहिले, मच्छेन्द्रनाथ पनि लोकेश्वरै हो। अब धेरै मान्छेले अब नामहरू बङ्ग्याएर मच्छेन्द्रनाथ भन्नुभयो होइन। मच्छेन्द्रनाथ भनेको, मच्छेन्द्र भनेको मत्स्य प्लस इन्द्र भनेको विष्णुको नाम हो। यसलाई चाहिँ त्रिकुलनाथ भनेर भनिन्छ। त्रिकुलनाथ भन्नाले यो तिनवटा हुनैपर्छ। यसलाई चाहिँ हाम्रो हिमाली भोट भाषामा रिक्सुम गोम्बो भन्छ। रिक्सुम गोम्बो, सुम मिन्स थ्री होइन, गोम्बो भनेको नाथ, त्रिकुलनाथ भनेर भनिन्छ। त्रिकुलनाथले चाहिँ लोक कल्याणकारीको लागि त्रिकुलनाथ भयो भने सबै पूर्ण हुन्छ अरे कि, त्यही भएर त्यो तिनवटा राख्नै पर्ने हो। चिन्तामणि भनेको मनले चिताएको पुर्याउने मणिलाई चिन्तामणि भनेर भनिन्छ। यो चाहिँ चिन्तामणि, चिन्तामणि अगाडिको दुई हातले यसरी चाहिँ समातिराखेको चिन्तामणि। उसो भएदेखि किन त भन्दाखेरि जुन जुन प्राणीले मलाई यस्तो होस्, मेरो यो पुगोस्, मेरो काम सफल होस् भनेर भन्छ नि, त्यो चिन्तामणिले तत्कालै यिनीहरूको कार्य चाहिँ सिद्धि गरोस्, मनोभाव पूर्ण होस्, मनोकाङ्क्षा सिद्धि होस्, मनले चिताएको सबै पुगोस् भनेर चाहिँ यसरी चाहिँ उहाँले धारण गरिरहनु भएको।
नमस्कार, म ध्रुव पौडेल अनि आज हाम्रो साथमा फेरि मैले निम्त्याएको छु बौद्ध विद्वान लोचबा आचार्य टीका शेर्पाज्यू। स्वागत छ हजुरलाई।
धन्यवाद छ हजुरलाई।
हामीले अघिल्लो अङ्कमा ताराको विषयमा कुराकानी गरेका थियौँ र मैले धेरै जस्तो हाम्रो नेपालको हिमाली क्षेत्रका जनताहरूको, बौद्ध मार्गीहरूको गुम्बामा जाँदाखेरि शाक्यमुनि बुद्धको मूर्तिभन्दा अझ बढी बिचमा अमिताभ बुद्ध अनि एकापट्टि करुणामय लोकेश्वर र अर्कोपट्टि चाहिँ गुरु पद्मसम्भव अथवा गुरु रिम्पोछे भनेर राखिन्छ।
हो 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 हजुर हो, बुद्ध राख्ने गुरु लोकेश्वर सम्भव हो, गुरु रिम्पोछे, हजुर हो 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 हो
र मैले लोकेश्वरमा पनि दुई थरी लोकेश्वर मेरो अनुभव छ। एउटा चाहिँ चार हात भएको जुन हामी पृष्ठभूमिमा पनि देख्न सकिन्छ, अर्को चाहिँ हजार हात भएको लोकेश्वर भनेर त्यो चाहिँ दुई थरी लोकेश्वरको चाहिँ हामीले भनिन्छ।
हो भएको, हजुर हजुर हो, हो हो हस्
अब यो लोकेश्वर अब हिमाली बौद्ध धर्म मान्नेहरूको हरेक गुम्बामा पनि हुने, त्यसकारण यो विषय मैले उठान गरेँ, मैले न्याय गरेँ कि गरिनँ थाहा छैन।
हजुर हजुर
अब यसको सुरुवात गर्दाखेरि यो लोकेश्वरको उत्पत्ति कसरी भयो भन्नेबाट सुरु गरौँ न आजको कार्यक्रम।
हस् हस्। सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हाम्रो यो नेपाल समाज होइन च्यानल होइन, यो चाहिँ तपाईँको चाहिँ यो एकदमै लोकप्रिय च्यानलमा आज लोकेश्वरको बारेमा, बोधिसत्व लोकेश्वरको बारेमा भन्ने मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। अब उत्पत्तिको कुरा गर्दाखेरि चाहिँ लोकेश्वर चाहिँ तपाईँको धेरै वर्ष पहिलादेखि नै यो बोधिसत्वको रूपमा चाहिँ उहाँले काम गरिरहनु भएको हो। भनेको मतलब चाहिँ हामीले यसरी पनि बुझ्न सकिन्छ कि अमिताभ बुद्धलाई तपाईँको धेरै पहिलाको बुद्ध हामीले मान्छौँ नि होइन, जस्तै अब चिनमा पनि धेरै मान्छेहरूले पहिला अमिताभ बुद्धलाई मान्थ्यो, अहिले पनि तपाईँको चिनको मान्छेहरूले, चिनिया भाषा बोल्नेहरूले कतै ठोकियो भन्यो भने होइन, कतै के ठोकियो कतै चिप्ल्यो भने उनीहरूले चाहिँ अमितोबो भनेर भन्छ होइन, अमिताभ बुद्धको नाम लिन्छ उनीहरूले, हे भगवान् भने जस्तो होइन,
नेपालीहरूले चाहिँ हरे राम हरे
हरे राम हरे कृष्ण भने जस्तै होइन त, शिव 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 भने जस्तो उनीहरूले चाहिँ यो नमा अमिताभ भन्छ कि अमिताभ भने चाहिँ त्यो अमिताभ बुद्ध चाहिँ धेरै पहिलाको बुद्ध रहेछ भनेर चाहिँ हामीले त्यो बुझ्नुपर्ने हुन्छ। अनि उत्पत्ति चाहिँ अब कसरी भयो भन्दाखेरि लोकेश्वर चाहिँ खास हो भने उहाँले पहिलादेखि नै अमिताभ बुद्धको अगाडि चाहिँ एउटा प्रण गरेको थियो कि जबसम्म यो प्राणीहरू यो संसारबाट बुद्ध भएर जाँदैन अथवा बुद्ध लाभ गर्दैनन् तबसम्म चाहिँ म यिनीहरूलाई कल्याण गरिरहन्छु अथवा यिनीहरूको हितको लागि म बोधिसत्व नै भएर बस्छु भनेर चाहिँ भनिएको छ। त्यही भएर चाहिँ यहाँको प्रश्नमा बोधिसत्व कति प्रकारको हुन्छ भनेर हामीले पहिले बुझ्नुपर्छ। हाम्रो यो अति लोकप्रिय च्यानल हेरिरहनु हुने सबै सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि उनीहरूले पनि थाहा पाउनु होइन, बोधिसत्व चाहिँ 8 प्रकारको हुन्छ। अनि अष्ट बोधिसत्वहरू अथवा 8 प्रकारका बोधिसत्वहरूको क्रीडास्थल चाहिँ ध्यानस्थली ज्ञानस्थली चाहिँ कहाँ हो त भन्दाखेरि काठमाडौँ भ्याली नै हो।
आठवटै बोधिसत्वको
8वटै बोधिसत्व विभिन्न कालखण्डमा विभिन्न राजनीतिक कारणले विभिन्न दबावमा आएर विभिन्न शक्तिको आडमा चाहिँ यसलाई चाहिँ ठ्याक्कै कन्भर्ट गरेर उल्ट्याइदिने काम चाहिँ नि भयो, धेरैचोटि भएको जस्तो देखिन्छ। यसमा अलिकति आक्रमणहरू भएको देखिन्छ होइन, यसको इतिहासमा आक्रमण भएको देखिन्छ, आकृतिमा, आकार प्रकारमा, नाममा पनि तपाईँको चेन्ज गरेर चाहिँ यसलाई चाहिँ त्यसरी चाहिँ गरेको देखिन्छ। तर पनि जति नै तपाईँको त्यो गर्दा पनि कस्तो भयो भन्दाखेरि अष्ट बोधिसत्वकै थलो हो, देवस्थान हो भनेर चाहिँ हामीले बुझ्नुपर्छ काठमाडौँ भ्यालीलाई। त्यही भएर पनि काठमाडौँ भ्यालीमा चाहिँ कहिले पनि अनिकाल नलाग्ने भन्ने कारण छ नि। हजुरले काठमाडौँमा कोही मान्छे भोकले मरेको भनेर अहिलेसम्म सुन्नु भएको छैन नि होइन, बरु भाडा तिर्नु नसकेको भनेर निक्लेर गएको भनेको होला, तर भोकले मऱ्यो भन्ने चाहिँ हुँदैन। यहाँ त अब पहिला त अन्न अन्न मात्रै फल्थ्यो होइन, अब अहिले त अन्न फल्ने ठाउँमा कङ्क्रिटका घरहरू, गगनचुम्बी भवनहरू भए होइन, अब अत्याधिक गर्मीहरू पनि बढ्न थाल्यो। त्यस्तो चाहिँ उर्वरा जमिनमा, यो जमिनमा काठमाडौँ भ्यालीमा यो 8वटा बोधिसत्वहरूको ब्लेसिङ अथवा आशीर्वाद भएको कारणले नै यहाँ अनेक प्रकारको फलफुलहरू र अन्नपातहरू उब्जनी हुन्छ। यहाँ त्यस्तो हो, यो काठमाडौँको माटो चाहिँ त्यस्तो छ, यो भ्यालीभित्र भनौँ, उपत्यकाको भनौँ न। यसमा तपाईँले जे रोप्नुहोस् होइन फल्दैन भन्ने चाहिँ हुँदैन, यहाँ सबै कुरा फलिरहेको हुन्छ कि। यहाँ चाहिँ मौसम अनुकूल छ, साह्रै जाडो पनि होइन, साह्रै गर्मी पनि होइन, यसमा यस्तो छ तपाईँको। जस्तै हजुरहरूले हेर्नुहोस् न, यहाँको जति नै गर्मी हुँदाखेरि पनि काठमाडौँ उपत्यकाभित्रको मासु पसलहरूमा ओपनली मासु बेचिरहेको देख्नुहुन्छ नि तपाईँले। तपाईँ सिङ्गापुरको मान्छेले यहाँ एकैचोटि देख्ने हो भने तिनीहरू खङ्ग्रङ्ग तर्सिन्छ कि, ओहो why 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 this is open भन्छ कि उनीहरूले। किन भन्दाखेरि त्यहाँ त अब त्यस्तो मौसमै त्यस्तो छ होइन। त्यहाँ त हजुरले रेफ्रिजरेटरबाट हटाएर 1 घन्टा मात्रै बाहिर ओपनमा हजुरले बेच्नुभयो भने त्यो मान्छे भोलि बिरामी भयो भनेर हजुरले कन्फर्म गरेको हुन्छ।
साह्रै गर्मी छ
साह्रै गर्मी अनि मासुहरू एकैछिनमा कन्टामिनेटेड हुन्छ, एकैछिनमा बिग्रन्छ कि त्यस्तो। अनि काठमाडौँ उपत्यकामा कहीँ पनि तपाईँको त्यो फ्रिजमा राखेर बेचेको देख्नुहुन्न नि तपाईँले, हेर्नुहोस् न, जहिले पनि ओपन खुल्ला गरेर काटेर बेचिरहेको हुन्छ नि। यसको मतलब के हो त भन्दा यहाँ एकदम मौसम अनुकूल छ। यो चाहिँ तपाईँको 17 देखि 18, 19 को बिचमा टेम्परेचरहरू चाहिँ त्यस्तो मेन्टेन भइरहेको हुन्छ क्या। 17 भनेको त तपाईँको एउटा कुलरकै टेम्परेचर नै हो नि, अब फ्रिजमा पनि त्यही 17 त हुने हो कुलरमा चाहिँ होइन। अब फ्रोजन पो -18मा फ्रोज हुने हो नि होइन। त्यही भएर पनि मौसम चाहिँ एकदम राम्रो छ। किन त भन्दाखेरि यो काठमाडौँ उपत्यकामा 8वटा बोधिसत्वहरूले आशीर्वाद गरेको, अधिष्ठित गरेको स्थान हो यो, उनीहरूको तपोभूमि। हेर्नुहोस् त, बोधिसत्वहरूमध्ये सबभन्दा पहिला लोकेश्वर बोधिसत्व हो। अघि नै मैले तपाईँलाई उत्पत्तिको क्रममा पनि भने, जब अमिताभ बुद्धको उत्पत्ति भयो त्यति बेलादेखि नै लोकेश्वर उत्पत्ति भएको भन्ने बुझिन्छ।
मान्छे आठवटा बोधिसत्व मध्ये सबभन्दा पुरानो
हजुर, सबैभन्दा जेठो चाहिँ लोकेश्वर नै हो। अब अघि हजुरले भन्नुभएको जस्तै च्याङ्रेसी होइन, चेनरेसी भन्ने शब्द, सिक भन्ने शब्द चाहिँ अपभ्रंश भएर च्याङ्रेसी भयो कि अहिले
यो हिमाली बौद्ध मार्गीहरूले भोट भाषामा भन्ने चार हात भएको करुणामय लोकेश्वरलाई चाहिँ च्याङ
भोट भाषामा हो, भोट भाषामा उसलाई चेनरेसिक, चेनरेसिक भन्ने शब्द चाहिँ बिस्तारै अपभ्रंश भएर बिग्रिँदै गएर च्याङ्रेसिकमा पुग्यो।
च्याङ्रेसी
अब त्यस्तो भएको छ। खास चाहिँ हामीले अब चेनरेसिक नै भन्नुपर्ने हुन्छ। चतुर्भुज लोकेश्वर, चारवटा हात भएको
भनेपछि अमिताभ भनेको पञ्चबुद्ध मध्ये पश्चिम दिशामा रहनु भएको र रातो रङको
रहनु हुने रातो वर्ण हो। रातो वर्णको बुद्ध चाहिँ अमिताभ बुद्ध हो। अमिताभ बुद्ध को हो त भन्दाखेरि लोकेश्वरको आफ्नै गुरु हो।
लोकेश्वरको आफ्नै गुरु
आफ्नै गुरु चाहिँ अमिताभ बुद्ध हो।
भनेपछि लोकेश्वरको पहिला जन्म भयो, पहिला अमिताभ बुद्धको जन्म भयो, उहाँले तपस्या गर्नुभयो
हो, अमिताभ बुद्ध हो। त्यसपछि गर्नुभयो, त्यसपछि लोकेश्वरको उत्पन्न भयो। लोकेश्वरले चाहिँ अब सबै प्राणीहरूको हित गर्छु भनेर नै उहाँले चाहिँ यो लोकमा उहाँ चाहिँ अहिले विराजमान हुनुहुन्छ भनेर चाहिँ हिमाली बौद्ध गुरुहरूले सबैको एउटै मत छ, कसैको यसमा मत मतान्तरहरू कसैको पनि छैन। सबैभन्दा मन्त्रमा पावरफुल मन्त्र ओमानी पद्मे हुँ लोकेश्वरको मन्त्र, र सबै साधनामा पनि एकदम सजिलो साधना पनि ओमानी पद्मे हुँ। अनि इष्टदेवहरूमा धेरै मान्छेले मान्ने इष्टदेव पनि लोकेश्वरै हो। त्यही भएको कारणले पनि लोकेश्वरलाई तपाईँले जहाँ पनि देख्न सक्नुहुन्छ,
हिमाली क्षेत्रमा मात्र होइन कि जताततै।
हिमाल जताततै पनि। अब चाइनिजले चाहिँ क्वानिङ अथवा क्वानिम भन्छ क्यारे होइन, क्वानिङ फुसा भनेर चाहिँ चाइनिजहरूले पनि मान्छ।
क्वानिन फुसा
अनि धेरै मान्छेले मलाई सोध्छ, हेर्दाखेरि यो त केटी जस्तो छ, यो लोकेश्वर भनेको त यो केटा हो कि केटी हो भनेर सोध्छ क्या। तर लोकेश्वर भनेको चाहिँ केटी पनि होइन केटा पनि होइन, तर वास्तवमा चाहिँ हामीले केटाको रूपमा हेर्नुपर्ने हुन्छ। तर त्यो एउटा ज्ञान हो नि, ज्ञानलाई के भन्ने त अब होइन, ज्ञानलाई केटा भने केटी भन्ने। हामीले भगवती प्रज्ञा पारमिता भनेको त स्त्रीले चाहिँ ज्ञानको रूपमा लिएर पो भगवती प्रज्ञा पारमिता भने त। अब भगवान् बुद्धको करुणाको स्वरूप हो लोकेश्वर त। अब करुणालाई कसरी भन्ने हजुर? करुणा माया भनेको चिज चाहिँ केटा हो कि केटी हो भनेर कसैले सोध्यो भने होइन, वात्सल्य ममता हुन्छ नि आमाको, त्यो आमाले आफ्नो बच्चालाई दिने वात्सल्य ममता चाहिँ केटा हो कि केटी होला त्यो होइन भन्यो, ढुङ्गा होला कि मुढा होला त्यो भनेर सोध्यो भने त्यति त्यसको एन्सर त्यति राम्रो आउँदैन। त्यो भएर त्यो न त केटा हो न त केटी हो, त्यसरी चाहिँ हामीले बुझ्नु पर्यो। धेरै मान्छेले मलाई सोध्छन् कि अब सिङ्गापुरमा भएको क्वानिङ चाहिँ तपाईँ उठेको केटी नै ठ्याक्कै राखेको छ क्या, कपाल पनि यस्तो सर्लक्कै छ, औँलाहरू सबै केटीको छ है। अब उनीहरूले उसो भए त चेहरेसित त केटी हुनुपर्ने हो भनेर चाहिँ तपाईँले त्यसरी भनेको छ क्या,
हामीले अनुहार हेर्दाखेरि पनि अलिकति जस्तो
केटी केटी टाइपको आउँछ होइन। यो चाहिँ केटाभन्दा केटी चाहिँ दयालु हुन्छ अरे,
करुणा बढी हुने।
करुणा र दया माया र वात्सल्य ममता चाहिँ उनीहरूमा ज्यादा हुने भएको कारणले चाहिँ त्यो करुणामयको त्यो लोकेश्वरको फोटो बनाउँदाखेरि चाहिँ मान्छे अलिक केटी केटी टाइपको चाहिँ बनाइदिएको हो कि भनेर चाहिँ धेरै विद्वानहरूको त्यस्तो भनाइ छ।
अब हामीले अघि नै कुरा गऱ्यौँ दुई थरी लोकेश्वर, एउटा चार हात भएको अनि एउटा चाहिँ 1000 हात 11वटा अनुहार अथवा टाउको भनौँ न भएको दुई थरी, यो दुईटामा चाहिँ के फरक छ गुरु?
हजुर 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 हजुर, अनुहार छ, हो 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 हो, हजुर। धेरै प्रश्नको लागि धेरै धन्यवाद। यो त झन् एकदमै महत्त्वपूर्ण प्रश्न हो। धेरै मान्छेले हामीलाई सोध्छन् कि अब लोकेश्वर भनेको छ, लोकेश्वर पनि धेरै प्रकारको हुन्छ कि के हो भनेर भन्छन् कि मान्छेहरूले। दुई प्रकारको मात्रै लोकेश्वर हुन्छ, त्यसरी बुझ्नु पऱ्यो हामीले। अब हुन त लोकेश्वर त तपाईँको 108वटै हुन्छ नि, 108 प्रकारको लोकेश्वर, कोही उठेको होला, कोही बसेको होला, कोही कसरी होला, आफ्नो आफ्नो एउटा बडी पोस्चर चाहिँ अलिक छुट्टै छुट्टै हुन्छ। यस्तो हो, हामीले त्यसरी बुझ्नुपर्ने हुन्छ है। तर त्यो त उहाँले सत्वको कल्याण गर्दाखेरि अब भिन्न भिन्न रूप देखाएको हो नि त होइन। जस्तै तपाईँको दुर्गा माताले कस्तो रूप देखायो भनेर चाहिँ दसैँको बेलामा हामीले सुन्न पाउँछ नि होइन। होइन, सरस्वतीको रूप कति शान्त छ, फेरि दुर्गाको कति तपाईँको डरलाग्दो एकदम भयङ्कर छ होइन, होइन त, कालीको कति भयङ्कर छ। हो त्यस्तै गरिकन अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ करुणामय लोकेश्वरले पनि तत्तत् सम्बन्धीमा उहाँले जुन चाहिँ सहयोग गर्नुपर्ने छ नि, त्यस्तो विनयजनहरूको लागि चाहिँ उहाँले छुट्टै छुट्टै रूपहरू देखाएर उहाँले त्यसरी चाहिँ सहयोग गरिरहेको हुन्छ लोकेश्वरले।
छुट्टै अवतार लिनुभएको छ।
अवतार हो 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 हो
108 वटा उहाँको चाहिँ छुट्टा छुट्टै रूपहरू छन्, तर सामान्यतया चाहिँ हाम्रो हिमाली क्षेत्रमा चाहिँ चार हात भएकै लोकेश्वरको देखिन्छ र त्योभन्दा पछाडि मैले देख्ने चाहिँ 1000 हात 11 टाउको भएको।
हो, लोकेश्वरको धेरै कुरा छ हो। म त्यसैमा आउँछु हजुर। अहिले यहाँ सरले मलाई बताउनु भएको चाहिँ किन कोही चाहिँ 1000 हात कोही चाहिँ 4 हात, 1000 हात पहिला कि 4 हातको लोकेश्वर पहिला, त्यो प्रश्न आयो नि अब यहाँ, होइन?
त्यस्तो पनि आउँछ क्वेसन।
त्यो प्रश्न आउने भयो अब, किनभने दुई प्रकारको भयो यहाँ त, होइन? अब चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि हाम्रो यो अत्यन्त लोकप्रिय च्यानल हेरिरहनु हुने अथवा दर्शकवृन्दहरूलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने 1000 हातभन्दा 4 हात अथवा चतुर्भुज लोकेश्वर पहिलो हो। चतुर्भुज लोकेश्वरले आफ्नो गुरु अमिताभ बुद्धको सामु उहाँले एउटा प्रण गर्नुभएको थियो। हेर्नुहोस्, प्रण कस्तो खालको त्यो प्रण थियो त भन्दाखेरि त्यो गजबको प्रण थियो क्या। त्यो चाहिँ उसले अब आवेगमा आएर हो, आवेशमा आएर होस् न अथवा केमा एउटा भनौँ न होइन, आएर चाहिँ लोकेश्वरले एकचोटि उहाँको अमिताभ बुद्ध, उहाँको गुरु अमिताभ बुद्धको अगाडि चाहिँ, हे गुरुवर, यो संसार नरितिन्जेलसम्म चाहिँ म चाहिँ कहिले पनि बुद्ध भएर जाँदिनँ। जब यो प्राणीलाई तार्नुपर्ने कुरा आउँछ नि, उनीहरूको लागि सबैभन्दा पहिला म अघि सर्छु, म यिनीहरूलाई तारेर यो संसार रित्तिसकेपछि मात्रै म बुद्धत्व लाभ गर्छु भनेर भनेपछि अमिताभले तथास्तु, तिमीले जस्तो सोच्यौ त्यस्तै प्रकारले पूर्ण होस् तिम्रो मनोकाङ्क्षा मनोभावहरू सबै पूर्ण होस् भनेर चाहिँ अमिताभ बुद्धले पनि त्यसरी चाहिँ वरदान दिनुहुन्छ क्या।
भन्नाले सबै प्राणीहरूको दुःख हरण गर्ने यसको विषयमा सबै
भनेको मतलब संसारमा जन्मिनै परेन क्या, अब जन्मिनै दुःख हो नि त। मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम भनेर भनेको छ नि त होइन। मनुखे भनेको मान्छे भनेको नि, मान्छेलाई चाहिँ कस्तो प्रकारको दुःख हुन्छ अरे भन्दा भगवान् बुद्धले मनुखेसु जन्म जरा व्याधि मृत्यु दुःखम भनेको चाहिँ जन्म जन्मिनु पनि दुःख हो, बुढा हुनु पनि दुःख हो, रोग लाग्यो अरे भन्नु पनि दुःख हो। ल यति दिनमा यति महिनामा मर्दैछ अरे है डक्टरले, उहाँले डेटै तोकेर भन्नुभयो भने ल अब म मर्ने भनेर फेरि मृत्युको दुःख हुन्छ। त्यो भएको कारणले मनुखेसु जन्म जरा व्याधि मृत्युको दुःख हुने भएको कारणले यो मनुखे भएरै जन्मनु नपरोस्, पशु भएरै जन्मनु नपरोस्, पन्छी भएरै जन्मनु नपरोस् बरु होइन, यो चाहिँ मर्ने बित्तिकै बुद्धत्व लाभ गरेर चाहिँ जाओस् र एक दिन यो संसार चाहिँ एकदमै रित्तो होस् भनेर चाहिँ त्यस चाहिँ उहाँले प्रण गर्नुभएको थियो।
रित्तो
त्यो अनुरूप उहाँले कार्य पनि गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। अनि एउटा पोताला भनेर दरबार तपाईँले ल्हासामा देख्नु भएको छ नि, ल्हासाको पोताला दरबार त पछि त्यसको एउटा रिफ्लेक्सन मात्रै हो कि जेरोक्स मात्रै हो।
लासामा
जेरोक्स भनेको चाहिँ फोटोकपी मात्रै हो। तर साँच्चीको पोताल भन्ने दरबार चाहिँ यो भारतवर्षको दक्षिणतिर पर्छ अरे। त्यो चाहिँ अहिले समुद्रले पुरिसकेको छ भन्ने एउटा बौद्ध विद्वानहरूको एउटा भनाइ हो। अनि त्यो पोताल दरबार चाहिँ कसको दरबार हो त भन्दाखेरि लोकेश्वरको दरबार।
चार हात
त्यही कन्सेप्टमा अहिले ल्हासाको बनाएको दरबार बनाएको हो, त्यस्तो छ अरे भनेर एउटा कन्सेप्टमा बनाएको हो कि त्यो। तर पहिलाको चाहिँ तपाईँको यो सागरभित्र समाहित भइसकेको थियो, डुबिसकेको थियो। जसरी टाइटानिक डुब्छ नि त्यस्तै गरेर चाहिँ त्यो चाहिँ डुबेको छ भन्ने बौद्ध विद्वानहरू। अनि त्यो दरबारको टुप्पोमा गएर चाहिँ तपाईँको यसो संसारको प्राणीहरूलाई निहालेर हेर्दाखेरि लोकेश्वरले, मैले गुरु छेउमा त फुर्ती लाएँ, गफ त ठुलै हाँकेँ होइन, अब तर त्यो अनुसारको साँच्चै नै यो प्राणीहरू कम भएर गएको छ कि छैन भनेर उसले यसो दिव्य दृष्टिले हेर्दाखेरि त्यो पहिलाको भन्दा पनि त्यो प्राणीहरू त छ नि पापी, छली, कोही छल गर्ने, कोही ढाँट्ने, ठग्ने, भ्रष्टाचारी, यस्तोहरू त झन् तपाईँको छ्याङ्गी बङ्गमा भनेको चाहिँ हिमाली भाषामा जाँडको स्यापी हुन्छ नि, त्यो जाँड यसरी छानेपछि स्यापी हुन्छ नि, थाहा छ है, त्यो गाईलाई कुँडो पनि दिन्छ नि।
हो,
अब यहाँको काठमाडौँको मान्छेले त देखाएको छैन होला, तर गाउँको मान्छेले पनि देखायो होला। त्यो छ्याङ खानेले पनि याद हुन्छ कि त्यो छानिसकेपछिको छोक्रालाई भनौँ न, बाङमा भनेको त्यसको छोक्रा भनेको त्यो जाँडको स्यापी जतिको फैलेर गएछ अरे।
छ्याङ खानेले पनि याद गर्न सक्छ नि,
त्यो चाहिँ फैलिन्छ क्या तपाईँको फेरि त्यो जसरी तपाईँको त्यो फिज आउँछ नि, हो त्यस्तै फैलेर जान्थ्यो। यसो हेरेको रे त्यो स्यापी जस्तो फैलिरहेछ अरे प्राणीहरू त। रीति नै त कुरै छाडिदिनु न। अब त्यहाँनिर समस्या आयो कि गुरुको छेउमा दिएको बाचा, गरेको अठोट, प्राणीको अवस्थालाई दुईटा ट्याली गरेर जोताएर भिडाएर हेर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि मैले जस्तो बाचा गरेको थिएँ नि त्यस्तो चाहिँ काम चाहिँ नहुने रहेछ क्या हो। यो बेकारको मैले प्रमिस गरेछु, अठोट गरेछु भनेर चाहिँ त्यति नै बेला उसले आफ्नो प्रमिस तोडिदिन्छ कि। एकछिन रुनुहुन्छ अनि तोडिदिनुहुन्छ। तपाईँले कुरा बुझ्नुभयो?
असफल भए अथवा मेरो मनोकाङ्क्षा पुरा भएन,
असफल भएँ, हिम्मत हार्यो, हिम्मत हार्यो।
हिम्मत हारिसकेपछि ल यस्तो चाहिँ यस्तो अठोट चाहिँ बेकार रहेछ ल भनेर चाहिँ त्यति मात्रै भन्नुभएको थियो। किनभने त्यति भन्ने बित्तिकै त्यो गुरुसँग गरेको त सत्ययुगमा त गुरुसँग गरेको अठोट त हजुर सराप पनि लाग्छ, आशीर्वाद पनि लाग्छ क्या। तपाईँले जब चाहिँ तपाईँको अठोट त्याग्यो नि, तपाईँको प्रतिज्ञा चाहिँ तपाईँले छोड्नुभयो नि, यता जान्छु भनेको मान्छे फेरि फरक फरक उता गयो नि त, त्यो पाप भनौँ या दोष भनौँ या के हो, जे होस् भङ्ग भयो भनौँ है, प्रतिज्ञा भङ्ग भयो।
त्यो त ठुलो पाप हो।
भङ्ग हुने बित्तिकै के भयो त भन्दाखेरि लोकेश्वरको टाउको चाहिँ तपाईँको 11 कप्टेर भएर फुटेर गयो। ल सुन्नुहोस् है यो कहानी सबैजनाले। लोकेश्वरको शिरको 11 कप्टेर भएर फुटेर गयो कि
प्रतिज्ञा तोडेको हुनाले
भङ्ग भएको तोडेको हुनाले त्यति बेला चाहिँ त्यस्तो चाहिँ पाप लागिहाल्यो, तत्कालै लाग्थ्यो।
चार हाते लोकेश्वरको टाउको,
चार हाते लोकेश्वरको टाउको शिर 11 कप्टेर भएर फुटेर जान्छ। यसरी पट्ट 11 भएर फुटेर जाँदाखेरि एकदमै आत्तालिन्छ, ओ के भयो के भयो के भयो, कसरी यस्तो भयो होइन, कसरी म यस्तो भयो, हे भगवान्। सबभन्दा पहिला अब हामीले त हे आमा भन्छ नि त, लड्यो भने होइन, दुख्यो भने पिर भयो भने आमा भन्छ नि होइन, आमालाई सम्झिन्छ होइन। तर लोकेश्वरले चाहिँ आफ्नो गुरुलाई सम्झिनु भयो, अमिताभ बुद्धलाई सम्झिनु भयो र अमिताभ बुद्ध ठ्याक्कै प्रकट हुनुभयो। हे लोकेश्वर, तिम्रो यो दुर्दशा कसरी भयो भनेर चाहिँ सोध्नुहुन्छ। लोकेश्वरले पहिले रियलाइज गरिसक्नु भएको छ कि मैले आफ्नो गुरुको प्रतिज्ञालाई मैले तोडेको हुनाले र प्रतिज्ञा भङ्ग भएको कारणले, त्यो दोषको कारणले चाहिँ आज मैले यो दुर्दशा भोग्नु पर्यो, मलाई माफ गर्नुहोस्, भयो भने मलाई पहिलेकै अवस्थामा पुर्याइदिनु होला हे गुरुवर भनेर चाहिँ अनेक बिलौनाहरू गरिसकेपछि हे लोकेश्वर तिमीले पिर गर्नु चिन्ता गर्नु पर्दैन भन्नुहुन्छ अमिताभ बुद्धले। हेर्नुहोस् है, गुरु र चेला बिचको संवाद, टाउको 11 कप्टेरमा फुटिरहेको छ अवस्था छ, एकदमै दर्दनाक अवस्था छ त्यो होइन, त्यस्तो घटनामा। त्यसपछि गुरुले पिर नगर्नुहोस् हे लोकेश्वर, तिम्रो टाउको 11 कप्टेर टाउकोमा एक एक कप्टेरमा फेरि एउटा शिरहरू उत्पन्न होस् भनेर चाहिँ भन्नुहुन्छ। र जब त्यो वाणी उच्चारण गर्ने बित्तिकै त्यो लोकेश्वरको त्यो 11 कप्टेर 11 टाउकोमा परिणत हुन्छ।
अरू थप 10वटा, एउटा मुख्य अनुहार चाहिँ त्यही थियो, अरू दायाँ 5वटा बायाँ 5वटा कि माथि माथि चाहिँ
हजुर, हो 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 हो। माथि चाहिँ तपाईँको 3 3 3 गर्दाखेरि 9 भयो होइन, देख्नुभयो नि होइन हजुरले, 3 3 3 9, त्यहाँबाट भैरवको छ त्यहाँ, त्यसभन्दा माथि चाहिँ तपाईँको रातो हजुरले देख्न सक्नुहुन्छ, रातो चाहिँ अमिताभ बुद्ध।
हो,
अमिताभ बुद्धलाई म आफ्नो गुरुलाई जहिले पनि म शिरमा बोकेर हिँड्छु भन्ने बोधिसत्व को हो भनेर सोध्नुभयो भने लोकेश्वरले मात्रै हो। मेरो गुरुलाई हृदयमा होइन मेरो शिरमा बोकेर हिँड्छु जहिले पनि भनेर चाहिँ त्यसपछि अनि सबैभन्दा माथि अमिताभ बुद्धको र त्यसपछि गरेर भैरवको, त्यसपछि गरेर चाहिँ तपाईँको 11 मुखी लोकेश्वर हुन्छ। र त्यसपछि टाउको त 11वटा भयो होइन, अब हात के भयो होला त भन्दाखेरि हात पनि तिमीले चारवटा हात, चतुर्भुज लोकेश्वर भनेको चारवटा हात भनेको नि त, चारवटा हातले तिमीले लोकको कल्याण गर्न सकेन, हित गर्न नसक्ने हो भने तिम्रो हात पनि हजारवटा होस् भनेर भने। दुई आँखाले तिमीले उनीहरूको दुःख हेर्नु सक्नुहुन्न भने तिम्रो हात पनि हजार भएर जाओस्, हजारै होस्, हरेक हातमा एउटा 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 आँखा चाहिँ तिम्रो बनोस् भनेर चाहिँ त्यसरी चाहिँ वरदान दिनुहुन्छ।
आँखा पनि हजारवटा, हरेक हातमा
त्यसरी वरदान दिने बित्तिकै साँच्चीकै उहाँको हजार हात हजार आँखा हुन्छ। अनि 11 मुखी लोकेश्वर भएर भव्य एउटा आकृतिमा ठिङ्ग उभिनुहुन्छ। अनि त्यति बेला आफ्नो गुरुलाई साधुवाद दिँदै त्यसपछि गुरु अन्तर्धान हुनुहुन्छ। त्यसरी चाहिँ गुरु अन्तर्धान हुनुहुन्छ र त्यस बेलादेखि नै चतुर्भुज लोकेश्वर चाहिँ फेरि के हो त सहस्रभुज, सहस्र हस्त, सहस्र चक्षु भएर चाहिँ उभिनुहुन्छ।
सहस्र भनेको
सहस्र भनेको हजार, सहस्र हस्त भनेको हजार हात, सहस्र चक्षु भनेको हजार आँखा भएको लोकेश्वरले यसरी चाहिँ हजुरले देख्नुहुन्छ।
उहाँ पनि आँखा।
यो हाम्रो हिमालयमा चाहिँ थुजे छ्याम्पो भनेर भन्छ। थुजे छ्याम्पो, थुजे छ्याम्पो भनेको महाकरुणामय भनेको हो। अनि च्याङ्रेसी भनेको चाहिँ लोकलाई हेर्ने देवता भनेर भनेको।
चेनरेसिक।
करुणामय
हजुर, करुणामय, यहाँ चाहिँ महाकरुणामय, महाकरुणामय भनेर चाहिँ न्युङ्नेमा प्रयोग गर्ने चाहिँ 11 मुखी नै हो।
महाकरुणामय
न्युङ्ने भनेको उपवास, एउटा व्रत बस्ने हुन्छ, मौन व्रत जस्तो हो।
केमा? उपवासमा।
एक दिन बोल्ने एक दिन नबोल्ने एउटा व्रत हुन्छ, त्यो गुम्बाहरूमा हुन्छ हिमाली भेगमा। त्यति बेला चाहिँ मुख्य रूपमा चाहिँ महाकरुणामय नै राखेको हुन्छ।
तर धेरै जस्तो गुम्बाहरूमा त करुणामय नै, चार हात भएको करुणामयकै देखिन्छ होइन?
हो हो, चार हात भएको करुणामय नै हामीले देखिन्छ। चार हात भएको चाहिँ धेरै पहिलाको करुणामय हो। अनि चार हात भएको चाहिँ हाम्रो यो चार हात अष्टबोधिसत्वहरूमध्येमा यो चार हाते करुणामय चाहिँ जेठो। जस्तै हामी भोट भाषामा ज्याम्याङ छाना दोर्जे चेनरेसिक भन्छ नि, मञ्जुश्री, वज्रपानी, लोकेश्वर तिनवटा भयो नि। अनि ज्याम्याङ छाना दोर्जे चेनरेसिक सही निबो डिबा नामसेल नामखा निम्बो च्याम्पा भन्छ होइन। तपाईँको चाहिँ एउटा चाहिँ सर्वनिर्वाण विस्कम्बी भन्ने है एउटा हुन्छ, एउटा क्षितिगर्भ भन्ने हुन्छ, आकाशगर्भ भन्ने हुन्छ, अनि मैत्री भन्ने हुन्छ कि। त्यसो गरेर जम्मा 8वटा बोधिसत्व हुन्छ। हजुरले बुझ्नुभयो। त्यो चाहिँ त्यही भएर चाहिँ तपाईँको ज्यामा छाना दोर्जे चेरेसी सही निबो डिबर नम्बर सेल नामखा निम्बो च्याम्बा कुन्तु साङ भनेर सम्बन्ध भद्र हुन्छ। त्यो गरेर चाहिँ 8वटा बोधिसत्व हुन्छ। तर त्यो 8वटा बोधिसत्वहरूको तीर्थस्थल कहाँ हो त? काठमाडौँ उपत्यका नै हो।
हामी त काठमाडौँ उपत्यकाको किंवदन्ती भन्ने बेलामा सानोदेखि अहिलेसम्म पनि सुन्दै आएको चाहिँ काठमाडौँ उपत्यकालाई मानव बस्ती योग्य बनाउने महामञ्जुश्री बोधिसत्वको धेरै चर्चा आउँछ।
हो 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 हो,
अनि करुणामयको पनि
उथाइसानबाट आउनु भएर
महामञ्जुश्री उथाइसान पञ्चशीर्ष पर्वतबाट आउनुभयो।
हो बाटबाट यता आउनु भएर सबैभन्दा पहिला चाहिँ तपाईँको नगरकोटको डाँडाबाट उहाँले निहाल्नुहुन्छ। निहाल्नु भइसकेपछि काठमाडौँमा जलमग्न थियो, एकदमै चाहिँ ठुलो पोखरी थियो। त्यस बेला नागदह भन्ने छ, नागदह भन्ने ठुलो नागदह थियो। नागदहलाई चाहिँ त्यो बिचमा चाहिँ स्वयम्भूको अनि स्व उत्पत्ति स्फटिक भनेको क्रिस्टलको चाहिँ यति लामो, त्यति बेला ठुकाङ भनेको एक हात हो। पहिला पहिलाको मान्छे धेरै अग्लो हुने भएको कारणले सायद झन्डै 1 मिटर जतिको चाहिँ हुनसक्छ। अहिलेको मान्छे होचो भएकोले एक हात भनेको छोटै हुन्छ। पहिला पहिला मान्छे चाहिँ अग्लो हुने भएको कारणले उनीहरूको हात पनि सायद लामै होला, एक हात भनेको झन्डै 1 मिटर जतिको क्रिस्टलको चाहिँ स्तूप त्यो कमलको फुलमाथि देखिन्थ्यो अरे। त्यो चाहिँ स्वयम्भूको स्तूप हो त्यो। र त्यो स्वयम्भूको स्तूप चाहिँ रिद्धिवान मान्छेले मात्रै देखिने र सर्वसाधारण नदेखिने भएको कारणले यदि यो पानीलाई बगाउनु पाए, ड्रेन गर्नु पायो भने त पक्कै पनि सर्वसाधारणले पनि यस्तो महत्त्वपूर्ण स्तूपको दर्शन गर्न पाइन्थ्यो भनेर चाहिँ त्यो चाहिँ पञ्चशीर्ष पर्वतमा आउनु भएर लोकेश्वरले चौभारमा आफ्नो त्यो प्रज्वलित खड्ग प्रयोग गरेर चाहिँ रिद्धि शक्तिहरू प्रयोग गरेर चाहिँ त्यहाँबाट चाहिँ पानी 3 रात 3 दिनसम्म बगेपछि बस्ती बसाल्न योग्य भयो भनेर चाहिँ स्वयम्भू महापुराणमा त्यस्तो उल्लेख छ।
त्यस्तै चाहिँ हाम्रो यो करुणामयको कुनै किंवदन्ती छ काठमाडौँ उपत्यकासँग जोडिएको?
करुणामयको किंवदन्ती त अब काठमाडौँ उपत्यकासँग जोडिएकोमा त धेरै छ नि। अब मञ्जुश्रीले त तपाईँको त्यो पानीलाई ड्रेन गर्ने मात्रै काम गर्नुभयो नि त। त्यसपछिका जुन चाहिँ बौद्ध धर्मको प्रचार प्रसार, लोक कल्याणकारी हित गर्ने त अनि करुणामयले लोकेश्वरले नै गर्नुभएको हो। जस्तै तपाईँको मच्छेन्द्रनाथ लोकेश्वर छ नि, अहिले मच्छेन्द्रनाथ पनि लोकेश्वरै हो। अब धेरै मान्छेले अब नामहरू बङ्ग्याएर मच्छेन्द्रनाथ भन्नुभयो होइन। मच्छेन्द्रनाथ भनेको, मच्छेन्द्र भनेको मत्स्य प्लस इन्द्र भनेको विष्णुको नाम हो।
अब हामी त्यो रातो मच्छेन्द्रनाथ र सेतो मच्छेन्द्रनाथको विषयमा त मैले कुराकानी गर्ने मैले योजनै बनाएको छु।
सेतो मच्छेन्द्रनाथ हो। यस हजुर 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 हजुर
अब हामी अलिकति च्याङ्रेसीतिरै केन्द्रित हौँ। मैले अन्तिमतिर मैले तपाईँलाई त्यो क्वेसन सोध्छु।
हस् हस् हजुर हस्
र अब अहिले मैले यहाँ जस्तो दुईजना अब चार हात भएको लोकेश्वर, करुणामयको तलपट्टि महामञ्जुश्री बोधिसत्व, सायद तरबार भएको एकजना मात्रै बोधिसत्व हुनुहुन्छ होइन?
हजुर हो हजुर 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 हो हजुर हजुर बोधिसत्व हो हो
अनि सँगसँगै यहाँ वज्रपाणी पनि देखिराखेको छु।
हो हो
अघि महामञ्जुश्रीको विषयमा त थोरै जोड्नुभयो, यो कारण चाहिँ यो करुणामयसँग यी बोधिसत्व र वज्रपाणी सँगै हुनुको कारण चाहिँ के छ?
हो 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 ए हजुर हो हो हजुर, यो एकदमै हजुर प्रश्नको लागि धेरै धेरै धन्यवाद। यसलाई चाहिँ त्रिकुलनाथ भनेर भनिन्छ। त्रिकुलनाथ भन्नाले यो तिनवटा हुनैपर्छ। यसलाई चाहिँ हाम्रो हिमाली भोट भाषामा रिक्सुम गोम्बो भन्छ। रिक्सुम गोम्बो, सुम मिन्स थ्री होइन, गोम्बो भनेको नाथ, त्रिकुलनाथ भनेर भनिन्छ। त्रिकुलनाथले चाहिँ लोक कल्याणकारीको लागि त्रिकुलनाथ भयो भने सबै पूर्ण हुन्छ अरे कि। त्यही भएर त्यो तिनवटा राख्नै पर्ने हो। भनेको मतलब हामीले पूर्ण कसरी त, कुन अर्थमा त भन्दाखेरि भगवान शाक्यमुनि बुद्ध हुनुहुन्छ नि, भगवान गौतम बुद्धको तिनवटा रूपहरू प्रतीकात्मक चिन्ह स्वरूप हामीले बुझ्नुपर्ने हुन्छ। लोकेश्वरलाई चाहिँ करुणाको प्रारूप स्वरूप, वज्रपाणी बोधिसत्व चाहिँ बलको प्रारूप। अब ज्ञानको प्रारूप को हो त भन्दाखेरि मञ्जुश्री। अब मान्छेलाई चाहिने आखिर के हो? उसमा दयामाया पनि हुनु पर्यो, शक्ति पनि हुनु पर्यो, शक्तिको लागि वज्रपाणी, र उसलाई ज्ञान पनि हुनु पर्यो। दयामाया मात्रै भएर शक्ति भएन भने के हुन्छ? शक्ति मात्रै भएर दयामाया पनि छैन, करुणा पनि छैन, उसले त विश्व ध्वस्त गर्ने भयो भोलि।
अब जस्तो करुणामय हुनुहुन्छ होइन, उहाँ र मा मञ्जुश्री दुवैजना बोधिसत्व हुनुभयो, अनि उहाँलाई माथि अनि मा मञ्जुश्रीलाई तल राख्नुको त त्यस्तो के?
हो। हो, बोधिसत्व। ए त्यो चाहिँ खास चाहिँ बनाउँदै लाँदाखेरि चाहिँ जति मञ्जुश्रीहरूको र वज्रपाणीहरूको लोक कल्याणकारी देनहरू छ नि, त्योभन्दा डबल चाहिँ लोकेश्वरको भएको कारणले नै हो। किनभने जिम्मा चाहिँ लोकेश्वरले नै लिएको। सबै प्राणीको उद्धार, दुःख परेकोलाई, कष्ट परेकोलाई, चिन्तामा डुबेकोहरूलाई, संसारको दुःख, रिस राग र द्वेषको रोगले ग्रस्त भएका प्राणीहरूलाई मै नै उद्धार गर्छु भनेर उहाँले भनेको हुनाले उहाँको नाम पहिला आउने र फोटो पनि उहाँको ठुलो देखाउने त्यस्तो गरिएको। नत्र वास्तवमा भन्यो भने ती तिनैजना चाहिँ बोधिसत्व नै हुन्।
वज्रपाणी पनि बोधिसत्व।
हो, बोधिसत्व हो। आठ बोधिसत्वमा उहाँ पर्नुभयो।
अब यो हामीले यहाँ देख्यौँ चारवटा हातमध्ये पहिलो हातमा माला देख्छौँ हामीले, दोस्रो हातमा कमलको फुल र मणि सायद होइन, दुईवटा हातमा।
हजुर हजुर, हो, फुल हो, हजुर। अनि अगाडिको दुई हातले चाहिँ मणि पक्रेको छ। हजुर
यो यसको अर्थ होला नि होइन।
हजुर, एकदमै एकदमै
अब यत्रो करुणामयको विषयमा हामीले कुरा गर्दैछौँ,
कुरा गर्दैछौँ हामीले होइन। अब हजुर एकदमै सबैभन्दा अगाडिको दुई हातले मणि पक्रेको छ है। मणि हजुर देख्नुभयो नि यसरी, यो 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 अञ्जलीबद्ध छ नि हजुरको, यो भित्र मणि छ। अनि मणि कुन चिन्तामणि हो कि पारसमणि हो कि वैदुर्यमणि हो कि नागमणि हो कि के मणि हो त भन्दाखेरि यो चाहिँ चिन्तामणि हो। चिन्तामणि भनेको मनले चिताएको पुर्याउने मणिलाई चिन्तामणि भनेर भनिन्छ। यो चाहिँ चिन्तामणि। चिन्तामणि अगाडिको दुई हातले यसरी चाहिँ समातिराखेको चिन्तामणि। उसो भएदेखि किन त भन्दाखेरि जुन जुन प्राणीले मलाई यस्तो होस्, मेरो यो पुगोस्, मेरो काम सफल होस् भनेर भन्छ नि, त्यो चिन्तामणिले तत्कालै यिनीहरूको कार्य चाहिँ सिद्धि गरोस्, मनोभाव पूर्ण होस्, मनोकाङ्क्षा सिद्धि होस्, मनले चिताएको सबै पुगोस् भनेर चाहिँ यसरी चाहिँ उहाँले धारण गरिरहनु भएको। त्यसपछि आएर पछाडिको दुई हातले चाहिँ एउटाले माला धारण गरेको दाहिनेतिर हजुरले देख्नु भएको छ होइन, त्यो पनि क्रिस्टलको हो, स्फटिक माला भनेर भनेको छ। त्यो मालाले के देखाउँछ त? माला गर्ने बेलामा जहिले पनि माथि तानिन्छ नि, हजुरले याद गर्नुभएको छ, माला गर्ने बेलामा कहिले पनि उँधो ठेल्दैन, माथि तानिन्छ यसरी,
माथिबाट गन्दै तल लैजाने,
होइन? त्यो गन्दा नै माथि तानेको हुन्छ त्यो।
ए
हजुरले गर्ने भनेकै माथि तान्ने हो त्यो, यसरी उसरी उँधो ठेल्दैन नि त मालालाई, यसरी यता यता तानेको भनेको माथि तान्ने हो नि त। यसरी त्यो माला माथि तानेकोले त्यो अब के देखाउँछ त भन्दाखेरि छलोकमा परिरहेका देवलोक, असुरलोक होइन, असुरलोक, मनुष्यलोक, पशुलोक, प्रेतलोक र नरक लोक गरेर छवटा लोकहरूको अवधारणा।
भवचक्रमा रहेको।
भवचाक्रमा चक्रमा चाहिँ हाम्रो बौद्ध धर्म अनुसार चाहिँ छवटा लोकहरूको अवधारणा अघि सारेको छ नि होइन, हजुरले देख्नुभयो नि होइन। देवी सुच्युति उत्पादन दुःख, ती देवतालाई पनि दुःख हुन्छ अरे, मरेपछि कहाँ नर्कमा पर्छ अरे त्यो। अलिकति पुण्यले गर्दा स्वर्गमा भयो, स्वर्गमा यसरी आराम गरे, बस्नु त उनीहरू लाखौँ अरबौँ खरबौँ वर्ष बाँच्न सक्छ मान्छेभन्दा, तर पनि के गर्ने, त्यो तपाईँको त्यो पुण्य सकेपछि फेरि सिधै तल नर्कमा, त्यस्तो हो। त्यही भएर देवी सुच्युति उत्पतन दुःख भनेको कारण त्यो हो। उस भए असुरहरूलाई दुःख हुँदैन, ए उनीहरू युद्ध गर्नुपर्ने दुःख हुन्छ असुरलाई पनि। असुरलाई आधा राक्षस आधा देवतालाई असुर भनिन्छ। त्यसपछि मानवलाई के हो, अघि मैले भने नि हजुरलाई, मनुखीसु जन्म जरा व्याधि मृत्यु दुःखम, जन्मको दुःख, बुढो हुने दुःख, मर्ने दुःख, बिरामी रोगी हुने दुःख, यस्तो हुन्छ अरे मनुष्यलाई। अब पशुलाई के हो त भन्दाखेरि विवर्जन दुःख, पशुलाई ठुलोले सानोलाई खाने, हेर्नु न माछै हेर्नुहोस् न, ठुलो माछाले सानो माछा खाने, ठुलो सर्पले सानो सर्प खाने, यस्तो चाहिँ एकले अर्कोलाई खाने दुःख हुन्छ अरे पशुमा पनि। त्यसपछि गएर प्रेतलाई दुःख हुँदैन कि के भन्यो भने प्रेतलाई झन् दुःख, प्रेतेसु क्षुधापान दुःख, हेर्नुहोस् त, क्षुधापान तिर्खा लाग्ने कि भोक लाग्ने, उसको समस्या त्यो हो।
प्यास र भोक
प्रेतलाई मेरो छोरा के भयो, छोरी के भयो, होइन, विदेशमा भएको छोराछोरी के गर्दै होला, मेरो वृद्ध बुवा आमा गाउँमा के गर्दै होला भन्ने दुःख हुँदैन प्रेतलाई। प्रेतलाई चाहिँ खालि तिर्खा लाग्ने, त्यो धेरै लोभी भएको कारणले प्रेतमा जन्मिन्छ होइन। पहिला मान्छे भएको बेलामा धेरै लोभी गऱ्यो भने प्रेतमा जन्मिने हो। अनि उसले तिर्खा चाहिँ लाग्ने, पानी देख्ने, छेउमा जाँदाखेरि रगतमा परिणत हुने, त्यो पापले गर्दाखेरि पिपमा परिणत हुने क्या। अनि अति नै भइसकेपछि त्यो रगत भने पिउँ भन्छ, त्यो नुनिलो हुन्छ, झन् त्यसलाई प्यास बढाइदिन्छ त्यसले नुनले गर्दाखेरि। त्यसै प्रेतको त्यो भएर प्रेतलाई पनि दुःख, नर्कलाई पनि तातोमा उमाल्ने, चिसोमा जमाउने, यस्तो दुःख, आराले काट्ने, कुच्याउने होइन, पछार लछार पछार गर्ने, भग भग उम्लेको तेलमा डुबाउने होइन, पित्तलको घोल मुखबाट हालिदिने, यस्तो यस्तो नर्कमा पनि दुःख हुन्छ। त्यो भएको कारणले यो छवटा लोकमा छ प्रकारको दुःख हुँदो रहेछ भनेर लोकेश्वरको त्यो मालाले यसरी माथि तान्दाखेरि चाहिँ ती नरक लोकबाट चाहिँ त्यो दुःखी प्राणीहरूलाई माथि तानेको भन्ने सङ्केत चाहिँ त्यहाँबाट देखाउँछ।
नरक लोकबाट मात्रै,
नरक लोकबाट, पशु लोकबाट, प्रेत लोकबाट तानेर ती प्राणीबाट तानेर सुखवती भूमिमा प्रतिष्ठित गर्ने सङ्केत स्वरूप यसरी ओम मानी पद्मे हुँ, ओम मानी पद्मे हुँ, ओम मणि पद्मे, ल मणि पद्मे हुँ, खासै माने होइन कि मणि, ओम मणि पद्मे हुँ।
छवटै लोकबाट माथि तान्ने मणि,
मणि यहाँ छ नि, हजुरले देख्नुभयो चिन्तामणि, त्यस्तो त्यो चाहिँ मालाको कुरा भयो। अब यता उत्पलको फुल लिएको छ, निलो उत्पलको फुल हेर्नुहोस् है हजुर। हजुरले अघि मलाई भन्नुभयो नि त्यो हातमा किन फुल बोकेको भनेर भन्दै हुनुहुन्थ्यो नि होइन। त्यो निलो यतापट्टिको जुन दायाँ हातमा होइन त, बायाँ हातमा, बायाँ पछाडिको बायाँ हात भन्नुपर्ने हुन्छ है।
बायाँ हात,
पछाडिको बायाँ हातमा चाहिँ उत्पलको, निलो उत्पलको फुल लेख्नु भएको छ। ल हेर्नुहोस्, यो उत्पलको फुल चाहिँ किन त भन्दाखेरि कमलको फुल चाहिँ दलदलमा फुल्छ अरे,
हिलो।
हिलोमा फुल्छ अरे, तर पनि फुलमा हिलो लागेको हुन्छ त भन्दाखेरि लाग्दैन अरे। त्यो कुनै देवताले तन्त्र मन्त्र गरेको पनि होइन, देवताको शक्तिले भएको पनि होइन, त्यो एउटा प्रकृतिको त्यस्तो एउटा नियम छ, गुण छ। लोकेश्वर संसारमै, संसारको दलदलमै बसे तापनि उसलाई संसारको रिस राग र द्वेषको दोषले कहिले छुँदैन भन्ने प्रतीकात्मक एउटा त्यो हो। र कमलको फुल जस्तो नरम हुन्छ, लोकेश्वरको मन पनि त्यतिकै नरम छ भन्ने एउटा सङ्केत स्वरूप त्यो देखाएको। अनि हजुरले अघि मलाई देखाउनु भएको चाहिँ त्यहाँ छातीमा मृगको छाला लगाएको धारण गरेको छ, हेर्नुहोस् है हजुर।
कुन चाहिँ?
देब्रेपट्टिको काँधमा हेर्नुहोस् त, यतापट्टि हो, त्यहाँ चाहिँ मृगको छाला छ त्योभित्र, तपाईँले देख्नुभयो?
ए मृग नै, हजुर,
मृगको छाला हो त्यो, मृगको छाला हेर्नुहोस् है। कृष्ण सार मृग चाहिँ साह्रै सफ्ट हुन्छ अरे त्यसको छाला। अनि यो लोकेश्वर भनेको छ, बुद्धिस्टको देवता भनेको छ, मृगै ढालेर चाहिँ छाला पो लगाएको रहेछ कि क्या हो भनेर फेरि मान्छेले गलत अर्थ पनि लिन सक्छ। त्यो होइन, त्यो मृगको छाला जस्तो हुन्छ कृष्णसार, तर पुरानो नाम चाहिँ कनायो भनेर भनेको छ है त्यो मृगको नाम चाहिँ। तर कृष्णसार मृगको चाहिँ छाला चाहिँ साह्रै मुलायम हुन्छ अरे हजुरको, मुलायम हुन्छ।
नरम मुलायम।
जस्तो कृष्णसार मृगको छाला मुलायम हुन्छ त्यस्तै मेरो हृदय चाहिँ त्यस्तै मुलायम छ भनेर चाहिँ हृदयको माथि चाहिँ हजुरले जहिले पनि, हाम्रो त मुटु त देब्रेतर्फ हुन्छ नि, हजुरले हेर्नुहोस् त त्यहाँ देब्रेतर्फ चाहिँ उहाँले त्यो कृष्णसारको त्यो छाला देखाएको मात्रै हो, तर साँच्चीको मृग मारेर चाहिँ त्यहाँ धारण गरेको हो त भन्दाखेरि चाहिँ होइन। जस्तो कृष्णसारको सफ्ट हुन्छ नि त्यस्तै मेरो हृदय पनि त्यस्तै सफ्ट छ भनेर देखाउनुको लागि एउटा चित्र मात्रै कोरेको थियो,
भनेपछि यो टाउको त झन् अब यो चित्र कल्पना मात्रै गर्ने हो, टाउकोमा चाहिँ होइन मृगको,
कल्पना गर्ने हो होइन, त्यो होइन, त्यो होइन। अब त्यस्तो त्यो साँच्चीको टाउकै त्यहाँ झुन्ड्याउने हो भने त अब बुद्धिस्टले त मासु खान्न भन्थे होइन, त्यहाँ त मृगै ढालेको देखियो भन्ने पो भयो त।
त्यही माथि करुणामय।
त्यो भएको कारण त्यो चाहिँ होइन, त्यो एउटा प्रतीकात्मक चिन्हको लागि धारणा गरेको भनेर हामीले बुझ्नुपर्ने हुन्छ।
अब जस्तो यहाँ हामीले तलपट्टि चाहिँ वज्रपाणी र महामञ्जुश्री बोधिसत्व, अनि माथि चाहिँ उहाँकै गुरु भनेको भएर
हो हो हो, अमिताभ बुद्ध, हो हो हो, त्यस्तो हो। त्यही भएर जहाँ लोकेश्वर हुन्छ त्यहाँ माथि शिरमा अमिताभ बुद्ध हुन्छ।
अब हामी हजार
त्यसको बारेमा चाहिँ म सरलाई एउटा पनि भन्छु, जस्तै अघि हजुरले मलाई सोध्नुभयो नि, यो शिरमै चाहिँ उहाँको अमिताभ बुद्ध राख्नुपर्ने कारण के हो त भने आफ्नो गुरुले राखेको। त्यही भएको कारणले चाहिँ लोकेश्वरको अर्को नाम जटाधर पनि हो। उहाँको कपाल चाहिँ लामो छ क्या, जोगीको जस्तो, योगीको जस्तो क्या, तर बाँधेको छ माथि हेर्छ त, माथि कपाल पनि माथि बाँधेको छ, जुरो बाँधेको छ है, अनि अलिकति यता पनि छोडेको छ हजुरले हेर्छ त।
हो,
त्यही भएर लोकेश्वरको अर्को नाम जटाधर पनि हो। अनि जटाधर, अनि त्यसपछि गरेर माथि अमिताभ बुद्ध राखेको कारणले लोकेश्वरको अर्को नाम चाहिँ अमिताभ शेखर पनि भनिन्छ।
जटाधार,
लोकेश्वरकै नाम हो त्यो अमिताभ शेखर। जस्तै अघि मैले विष्णुको अर्को नाम चाहिँ मत्स्येन्द्र भने जस्तै लोकेश्वरको पनि अर्को नाम चाहिँ अमिताभ शेखर, चतुर्भुज, जटाधर, यस्तो हो।
धेरै नामहरू छन्।
धेरै नामहरू छ।
जस्तो शाक्यमुनि बुद्धकै नराखेर अमिताभको राखियो, किन गुरु हुनुभएको।
हो, अमिताभ चाहिँ आफ्नो गुरु भएको भने हो हो हो
अनि समय अन्तरालमा पनि शाक्यमुनि बुद्धको त अब जम्मा 2500 2600 वर्ष पुरानो इतिहास छ।
हो, पुरानो इतिहास भयो। तर उहाँको त यो त धेरै कल्प अगाडिको कुरा हो लोकेश्वरको त।
अब अलिकति मलाई म धेरै कन्फ्युज हुने चाहिँ वज्रपाणी र यहाँ देखिने भैरव होइन, यहाँ चाहिँ वज्रपाणी, त्यहाँ चाहिँ भैरव।
हजुर हजुर, भैरव हो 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 हो, हजुर। त्यो भैरव चाहिँ कस्तो हुन्छ भने तपाईँको भैरव भनेको हेर्दाखेरि अलिकति भयङ्कर भनेको त्यही हो। वज्रपानी कहिले पनि शान्त रूपले बसेको हुँदैन,
भैरव पनि त अब अलिकति अब रिसा रूपमा होइन, डरलाग्दो रूप देखिन्छ।
हो, डर लाग्दै हुन्छ। हो त्यो भैरव हो, त्यसलाई भैरव।
अब मैले अघि अनौपचारिक कुराकानीमा पनि गरेको थिएँ, म अल्मलिन्छु वज्रपाणी र भैरव, काल भैरव, विशेष गरेर काल भैरव, श्वेत भैरव त चिनिन्छ,
हजुर हजुर हजुर, हो, हजुर, हो, हजुर हजुर, हो हो
खास फरक चाहिँ के छ? मैले अब किनभने दुवै लोकेश्वरमा एकापट्टि चाहिँ वज्रपाणी हुनुहुन्छ, त्यहाँ चाहिँ काल भैरव नै हुनुहुन्छ होला होइन?
हो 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 हो, काल भैरव। अथवा चाहिँ हजुरले यसरी भनौँ न, भैरव चाहिँ धेरै प्रकारको हुन्छ नि। आकाश भैरव हुन्छ, काल भैरव हुन्छ, वज्र भैरव हुन्छ होइन, धेरै भैरवहरू हुन्छ क्या। भैरवहरू चाहिँ कसरी भयो त भन्दाखेरि उनीहरू बोधिसत्व नै हुन्, तर कुनै कुनै अटेरी शक्तिहरूलाई चाहिँ शान्त रूपले दमन गर्न सकिँदैन, उनीहरूलाई चाहिँ तर्साउनै पर्ने हुन्छ। त्यो तर्साउनुको लागि भैरवको रूप लिएको मात्रै हो, त्यस्तो हो। तर्साउनुको लागि भैरवको रूप लिएको चाहिँ कसरी हामीले बुझ्न सकिन्छ भन्दाखेरि, जसरी तपाईँको तन्त्र तान्त्रिक डेटीको रूपमा ग्रिन तारालाई वज्रयोगिनी भन्न मिल्यो, तर बाहिरी शान्त रूपमा चाहिँ तारा ग्रिन तारा नै हो,
मान्छे वज्रयोगिनी चाहिँ ताराकै रूप हो।
हो तारा हो। तर तान्त्रिक रूपमा गएर चाहिँ अलिकति क्रोधी स्वरूपको रूपमा अलिकति डरलाग्दो एउटा भयङ्कर एउटा स्वरूप चाहिँ देखाउनु पर्ने हो भने चाहिँ वज्रयोगिनी।
अब जस्तो
वज्रयोगिनीको एउटा खुट्टा पातालमा एउटा खुट्टा आकाशमा गर्ने वज्रयोगिनी छ, त्यस्तो पनि हुन्छ। ल हेर्नुहोस् त कस्तो भयङ्कर होला त, कति शक्तिशाली होला त।
एउटा खुट्टा पातालमा, एउटा खुट्टा
एउटा खुट्टा पातालमा एउटा खुट्टा आकाशमा गरेको वज्रयोगिनी कहाँ छ त भन्नुभयो भने विजयश्वरी वज्रयोगिनी हो। स्वयम्भू जाँदाखेरि उकालोमा
स्वयम्भू जाँदाखेरि उकालोमा।
उकालोमा
हामीले चाहिँ
त्यहाँ विजयश्वरी भन्ने मन्दिर पनि छ, त्यो भित्रको वज्रयोगिनी चाहिँ एउटा खुट्टा यसरी माथि उचालेको थियो नि, देखाउँछ मान्छेले, तर त्यो के हो भन्दाखेरि एउटा खुट्टा पातालमा भने एउटा खुट्टा आकाशमा।
हजुर भनेपछि शोभा भगवतीबाट स्वयम्भू जाने बाटोमा उकालो उक्लिसकेपछि मन्दिर आउँछ,
जग्गामा उकालो लाग्दाखेरि पछि एउटा मन्दिर देख्छ, त्यो वज्रयोगिनीको नाम चाहिँ विजयश्वरी हो।
विजेश्वरी मन्दिर। जस्तो अर्को हामीले चाहिँ नेपाल समाजमा सुरु सुरुमै 2-3 वर्ष अगाडि नै हामीले फर्पिङको वज्रयोगिनीको बारेमा हामीले गुरु हाम्रो लोचबा पुण्यप्रसाद पराजुलीको बारेमा हामीले उहाँको मुखान्त बिन्दुबाट हामीले राखेका थियौँ र त्यो विषयमा पनि हामी कार्यक्रम बनाउँला।
हो हो, हजुरहरूले गर्नुभएको थियो नि, हो हो हो, हजुर हजुर, हो,
ठ्याक्कै छुट्याउने तरिका जस्तो वज्रपाणी र भैरवमा अब कसरी छुट्याउने सामान्य मान्छेले?
हजुर हजुर, भैरव, हजुर। छुट्याउन चाहिँ अब सामान्यतया चाहिँ हामीले उहाँहरूको अस्त्र शस्त्रहरू पनि हजुरले हेर्न सक्नुहुन्छ। र अनि एउटा चाहिँ जेस्चर भन्छ, मुद्रा भनेको चाहिँ जेस्चर, बस्ने तरिका। जस्तै तपाईँले वज्रपानीले हेर्नुभयो भने सर्पको माला लगाएको, सर्पको माला धारण गरेको, एउटा हातमा पासा, एउटा हातमा वज्र धारण गरेको। वज्र भनेको वज्र नै भइहाल्यो, अनि पाणी भनेको हात भनेको, संस्कृतमा पाणी भनेको हात, हातमा वज्र लिएको भनेको, वज्र लिएको भनेको त्यति नै हो।
हातमा वज्र लिएको चाहिँ र नाग भएको, नागको गहना भएको चाहिँ वज्रपाणी भन्न पाइयो।
नाकको गहना वज्रपानी भनेर भनौँ। त्यो चाहिँ शक्तिको स्वरूप हो। शक्तिको स्वरूप भने बुद्धको बलको स्वरूप हो। र जब जब बौद्ध धर्म सङ्कटमा पर्छ नि, अनि वज्रपानीहरूले आफ्नो भयङ्कर रूपहरू देखाउने, वज्र भैरवले आफ्नो भयङ्कर रूप देखाउने, अनि वज्रयोगिनीहरूले आफ्नो भैरव रूपले अनेक अनेक रूप आउने, कहिले सानो हुने, कहिले ठुलो हुने, कहिले धेरै हुने, फेरि कहिले एउटा हुने, त्यस्तो हुनसक्छ।
भनेपछि यदि चाहिँ सर्पको गहना र वज्र देखिएन भने
हजुर, देखिन भने त्यो चाहिँ वज्रपानी होइन।
उहाँको बसाइको पोस्चर पनि फरक हुन्छ, के छ
बसेको पोस्चर चाहिँ उठिरहेको अनि दाहिने खुट्टा खुम्च्याएको छ र देब्रे खुट्टा तेर्स्याएको छ भनेर भनेको छ। त्यो चाहिँ एकदम रिसले चुर भएको बेलामा एकदम आफ्नो क्रोधहरू देखाउने होइन, यो अटेरी शक्तिहरूलाई चाहिँ दमन गर्नको लागि चाहिँ उहाँको शरीर मात्रै देख्दा पनि उनीहरू थरर काम छ अरे, त्यस्तो चाहिँ काम छ अरे।
यसको विषयमा त फेरि पछि पनि कुरा गरौँ होला।
हजुर हजुर हजुर
अब हाम्रो काठमाडौँ उपत्यकामा, काठमाडौँमा र ललितपुरमा रातो र सेतो मच्छिन्द्रनाथको जात्रा देखाइन्छ, यो विधा पनि हुन्छ र काठमाडौँ उपत्यकाका बासिन्दाहरूले महत्त्वपूर्ण चाडको रूपमा पनि लिन्छन्।
हजुर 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 हो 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 हजुर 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 एकदम एकदम एकदम
अनि उहाँहरूलाई पनि करुणामय भनिन्छ नि होइन?
हो हो हो। अब करुणामय भनेको नै लोकेश्वर हो। त्यति बेलाको मान्छेले अब त्यो मूर्ति कस्तो तरिकाले बनायो होइन, त्यो त समय समयकी बात हो भन्छ नि मान्छेले, समय समयको कुरा हो नि त्यो त होइन हजुर।
परिवर्तन हुँदै जान्छ।
अब यो अहिले लोकेश्वर हामीले कति एकजना सुन्दर स्त्री जस्तो देखिरहेछ हामीले त होइन, तर पहिला पहिलाको मान्छेले लेख्ने करुणामय त कस्तो खालको थियो होला। जस्तै लेख्न नजान्नेले हजुरले मुसा बनायो भने मृग जस्तो हुन्छ नि होइन, कुकुरको चित्र लेखिएको मृग पो भयो भन्थ्यो नि, हो त्यस्तो हुन्छ। अब त्यो चाहिँ मूर्तिकारले कसरी बनायो भन्ने कुरा हो, तर वास्तवमा भन्ने हो भने त्यो मच्छिन्द्रनाथ भनेको करुणामय हो, लोकेश्वर नै हो।
अब
त्यो कसरी हजुरले बुझ्न सकिन्छ त भन्दाखेरि त्यसमा फेरि अन्य धर्मले अन्य धर्म नलिनुहोस् होइन। अब यदि तपाईँको मत्स्य प्लस इन्द्र भनेको मच्छेन्द्र हो क्या, मत्स्य प्लस इन्द्र क्या विष्णुको एउटा नाम हो। मैले जस्तै लोकेश्वरको नाम अघि हजुरले भने नि, अमिताभ शेखर, जटाधर होइन, अनि चतुर्भुज, लोकेश्वर होइन, पद्मपानी, पद्मपानी पनि हो उसको नाम, त्यस्तो नामहरू छ होइन। त्यस्तै गरेर विष्णुको पनि मच्छेन्द्र भन्ने छ। अनि मच्छेन्द्रनाथ भनेर रथ चलाउने, करुणामय सहकालको देवता भनेर रथ चलाउने, माथि रञ्जना लिपिमा ओम मणि पद्मे हुँ लेखेको हुन्छ क्या त्यो रथमा तपाईँले त्यो रातोमा हेर्नुहोस् न, रिबन जस्तोमा चाहिँ ओम मणि पद्मे हुँ।
ए दुइटै रथको माथि हुन्छ
अनि विष्णुको मन्त्र कसरी ओम मणि पद्मे हुँ भयो भन्ने कुरा नि यहाँ, जस्तै गुरु रिम्पोछेको ओम आहुँ वज्र गुरु पद्मसिद्धि हुँ भन्ने होला होइन, होइन वज्रसत्व बुद्धको मन्त्र ओम वज्रसत्व हुँ भन्ने होला होइन, लोकेश्वरको मन्त्र ओम मणि पद्मे हुँ भन्ने होला, ताराको मन्त्र ओम तारे तुतारे तुरे स्वाहा भन्ने होला होइन। त्यो भएको कारणले पनि हामीले कसरी बुझ्न सकिन्छ त भन्दाखेरि त्यहाँ माथि लेखेको त्यो रिबनमा लेखेको चाहिँ रथमाथि लेखेको ओम मणि पद्मे हुङले के देखाउँछ भने त्यो लोकेश्वर नै हो, करुणामय नै हो।
भनेपछि त्यो रञ्जना लिपिमा कि सम्बोध लिपिमा हुन्छ त्यो?
रञ्जना लिपिमा लेखिएको छ ओम मणि पद्मे हुँ भनेर सन्डोमा, किनभने सम्बोध लिपि चाहिँ त्यति बेला यो पाटनमा त्यति फेमस भएको छैन, पाटनमा त्यति फेमस भइसकेको छैन।
अब रातो र सेतो चाहिँ के के फरक छ त्यसमा चाहिँ? अब
रातो र सेतो त अब तपाईँको कोही करुणामय होला होइन, कोही चाहिँ अब सहकालको देवता होला, कोही चाहिँ अब बढी करुणा देखाउनको लागि चाहिँ सेतो पनि हो हो।
108 मध्ये कुनै दुईटा रूप भन्न मिल्छ,
108वटा चाहिँ तपाईँको करुणामय हुन्छ, लोकेश्वर हुन्छ। कोही धेरै जस्तो उठेर बसेको हुन्छ क्या, अनि मान्छेलाई थाहा हुँदैन। जस्तै म यहाँ हजुरलाई यहाँ देखाउँ, एउटा मञ्जुश्री यहाँ उठेर बसेको छ, यसो हेर्दाखेरि यसो बक्खु लगाएको जस्तो पनि देखिन्छ होइन, बक्खु लगाएको जस्तो पनि देखिन्छ। यतापट्टि छेउ हो मञ्जुश्री ल हेर्छु, त्यहाँ बसेको मञ्जुश्री बसिरहेछ, पर्याङ्क मुद्रा भन्छ त्यसलाई, वज्र पर्याङ्क मुद्रा भन्छ, यस्तो पलेटो कसेर बस्नेलाई।
हामीले यहाँ देखिन्छ होइन?
अनि यतापट्टिको वज्रपानी उठेर बसेको छ, फेरि शान्त छ। त्यहाँको वज्रपानी कति क्रोधी छ ल हेर्नुहोस्, कति डरलाग्दो भयङ्कर छ, हो यस्तो हुन्छ। त्यस कारणले लोकेश्वरको धेरैहरू मध्येमा अब त्यो चाहिँ लोकेश्वर नै हो।
जस्तो यो भन्न सकिन्छ, जस्तो हिन्दू धर्मावलम्बीहरूको सनातनीहरूको मा चाहिँ जस्तो चार हात लोकेश्वर करुणामय महाकरुणामयको मूर्ति देखिँदैन, तर सबैले चाहिँ रातो र सेतो मच्छिन्द्रनाथलाई चाहिँ श्रद्धापूर्वक पूजा आराधना गर्छन्, श्रद्धा गर्छन्।
हजुर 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 हो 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 पूजा आराधना गर्छन् र सहकालको देवता भनेर भन्छ उहाँहरूले, त्यस्तो भन्नुहुन्छ होइन। त्यो त सहकालको मात्रै देवता होइन नि, रोग व्याधि हट्ने, सुख शान्ति प्राप्त हुने होइन त, समृद्धि लाभ हुने होइन, दीर्घायु हुने, दीर्घजीवी हुने, रोग व्याधिहरू हटेर जाने, त्यस्तो हुन्छ। त्यो सहकाल भनेको त तपाईँको एउटा मात्रै पार्ट हो क्या त्यो, त्यति मात्रै गर्दैन उसले। जब जब करुणामयको पूजाहरू गर्दै जान्छ नि, त्यो एरियाको त्यो वातावरण नै, त्यसको सराउन्डिङै प्युरिफाइड भएर जान्छ क्या, पवित्र भएर जान्छ। त्यहाँ जन्मेको जे जे प्राणीहरू हो नि, उनीहरूलाई पनि त्यो करुणामयको शरीरमा लागेको हावा फेरि उसको शरीरमा ठोकिँदाखेरि कति आनन्द आउँछ तिनीहरूलाई। त्यो कुरा त धेरै मान्छेले फिलै गरेको छैन नि। त्यही भएर करुणामय त्यस्तो महान हो नि। करुणामयको महिमा त अपरम्पार छ। धेरै मान्छेले त बुझेको छैन, एउटा सहकालको देवता हो त्यस्तै हो, त्यसरी भनेर चाहिँ भएन।
अब चाहे चिनका विभिन्न मन्दिरहरू स्तूपाहरूमा होस्, मङ्गोलियामा होस्, सबै ठाउँमा र बौद्ध स्तूपा पनि हामी हेर्छौँ।
हजुर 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 हजुर
अहिले धेरै गुम्बाहरूमा स्तूपाहरूमा चाहिँ यो मानी राखिएको हुन्छ र मानीमा चाहिँ ओम मणि पद्मे होम भन्ने लेखिएको हुन्छ।
हो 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 लेखेको छ, हो।
यो सबभन्दा धेरै व्यापकता जस्तो तारा मन्त्र भन्दा यो धेरै हो।
हजुर। तारा मन्त्र पनि सबै मन्त्रको आफ्नै हुन्छ, ताराको पनि त्यति नै छ। अनि ताराको अर्को एउटा कहानी हजुरले मलाई एकदमै यहीँ जोड्नुभयो, म अर्को कहानी पनि छ। जस्तै अर्को एपिसोडमा गएको एपिसोडमा हामीले तारा चाहिँ तपाईँको दुन्दुबीश्वर बुद्धको पालामा त्यसरी जन्मियो भनेको थियो होइन। अर्को एउटा कहानीमा फेरि लोकेश्वरले चाहिँ यो लोक कल्याणकारी गर्ने भनेर, लोकहित गर्ने भनेर चाहिँ अब यो संसारमा बस्नुभयो, आफ्नो गुरुसँग प्रतिज्ञा पनि गर्नुभयो, तर नसकेपछि रुनुभयो अरे। रोएर आँसु यति बगेर यति बगेर तपाईँको कुण्ड नै भऱ्यो क्या। अश्रु कुण्ड भनेको आँसु कुण्ड, हजुरले कुरा बुझ्नुभयो, आँसुको कुण्ड नै भऱ्यो।
हजुर,
त्यो कुण्डको बिचबाट चाहिँ एउटा कमलको फुल, कमलको फुलमाथि तारा उत्पन्न भएर चाहिँ ताराले यस्तो भनेको अरे, हे लोकेश्वर, तपाईँले चिन्ता लिनु पर्दैन, तपाईँले हित गर्न नसकेको प्राणीहरूलाई म हित गर्छु भनेर चाहिँ उहाँ उत्पन्न हुनुभयो अरे।
तारा।
भनेपछि ताराको मन्त्र कम, लोकेश्वरको मन्त्रको बढी, अथवा लोकेश्वरको चाहिँ कम ताराको बढी हुँदैन, उनीहरूसँग इन्टर रिलेटेड चाहिँ हुन्छ।
अब हामी कार्यक्रमको अन्त्यमतिर पनि आइपुगेका छौँ।
हजुर हजुर
लोकेश्वरको बारेमा अरू भन्नुपर्ने केही बाँकी छन्?
हजुर। लोकेश्वरको अब त्यही हो। लोकेश्वरको हजुरहरूले अघि नै हजुरहरूले पनि भन्नुभयो मच्छेन्द्रनाथको होइन, सेतो मच्छेन्द्रनाथको रथ घुमाउने होइन, पूजापाठ गर्छन् उहाँहरूले, त्यो धेरै राम्रो कुरा हो होइन। तपाईँहरूले पनि सक्नुभयो भने लोकेश्वरको साधना गऱ्यो भने लोकेश्वर पनि छिटो नै सिद्ध हुन्छ, उहाँको साधना छिटै फलीभूत हुन्छ। धेरै इष्टदेवहरूमध्येमा बोधिसत्व एकदमै नाम चलेको लोकेश्वर। ओमानी पद्मी हुँ भनेको ए पद्मको हातमा कमलको फुल अथवा हातमा कमलको फुल बोक्ने हे देवता मलाई हेरिदिनुहोस् भनेको ओमानी पद्मी हुँ भनेको त्यो हो, बोलाएको। हे कमलको फुल बोक्ने देवता मलाई हेरिदिनुहोस्, मलाई रक्षा गर्नुहोस्, मेरो उद्धार गर्नुहोस् भनेको हो नि त्यो ओमानी पद्मी हुँ भनेको। त्यो चाहिँ मन्त्रहरू जाप गर्नुहोस् तपाईँले। त्यो मन्त्र जाप गर्नुभयो भने तपाईँको पापहरू सबै शोधन हुन्छ। पहिला पहिला जन्ममा गरेको पापहरू पनि शोधन हुन्छ। यही जन्ममा पनि तपाईँले पुण्य वृद्धि हुन्छ, तपाईँको पुण्य अपरम्पार, तपाईँले अपार पुण्य लाभ गर्न सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँको रोग व्याधिहरू हट्ने, सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हुने र मृत्यु भइसकेपछि पनि कहिले पनि दुर्गतिमा पतन हुनु पर्दैन। दुर्गतिमा पतन हुनु पर्दैन भनेको मतलब चाहिँ नर्कलोक, प्रेतलोक र यो के अरे पशु भएर जन्मिनु पर्दैन भनेर चाहिँ त्यो भनेको छ। र लोकेश्वर भनेको तपाईँको लोकलाई हेर्ने ईश्वर भएको कारणले यसको नाम लोकेश्वर भएको हो। यसलाई चाहिँ आर्य अवलोकितेश्वर हो। यसको फुल नेम चाहिँ आर्य अवलोकितेश्वर। आर्य चाहिँ हजुरको धेरै मान्छेले मैले अरू अरू टिभी च्यानलहरूमा बोल्दाखेरि तपाईँले खालि आर्य प्रयोग गर्नुहुन्छ, यो आर्य भनेको त छेत्री बाहुन होइन र भनेर चाहिँ मलाई त्यस्तो पनि उहाँहरूले भन्नुभएको थियो एउटा दुइटा कमेन्टमा। होइन, उहाँहरू पनि सही हो, किनभने मनमा शङ्का लागेको कुरा उहाँहरूले पनि भन्नु पाइयो होइन। तर पनि म आदरणीय दर्शकवृन्दहरूलाई के भन्छु, आर्य भन्ने बित्तिकै नाक चुच्चे होइन, यो मङ्गोलियन भन्ने बित्तिकै थेप्चे त्यस्तो भन्नु खोज्या होइन। यहाँ आर्य भन्नाले यहाँ यति बेला टेक्निकल टर्म्स चाहिँ सबैभन्दा उत्तम व्यक्तिलाई आर्य भन्नु मिल्छ होइन, सबैभन्दा शुद्ध हुने व्यक्तिलाई आर्य भनिन्छ, शीलमा बसेको व्यक्तिलाई आर्य भनिन्छ, एकदम विद्वान र प्रज्ञावान व्यक्तिलाई आर्य भन्नु मिल्छ। त्यो चाहिँ तपाईँको शूद्र हुनु पर्दैन, त्यो चाहिँ तपाईँको ब्राह्मण नै हुनु पनि पर्दैन। आर्य भनेको सबै हुनसक्छ। त्यस कारणले आर्य अवलोकितेश्वर भनेको चाहिँ यहाँ चाहिँ सबै प्राणीहरूको एक्लैले हित गर्न सकिने त्यस्तो उत्तम पुरुष भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यही भएर आर्यको मैले त्यो भने। त्यही हो, लोकेश्वरको पूजाहरू साधारण गर्नुहोस्। जो जसले हाम्रो च्यानल हेरिरहनु भएको छ, तपाईँहरूले लोकेश्वरलाई चिन्नु भएको छैन, देख्नु भएको छ भने तपाईँले थाङ्का मार्फत हेर्न सक्नुहुन्छ। अनलाइनमा पनि तपाईँले अहिले त सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो ओमानी पत्नी हो भन्ने त्यही हो। सक्यो भने 108 पटक जप्नुहोस्, नसक्यो भने 21 पटक जप्नुहोस्, होइन भने 3 पटकसम्म तपाईँले जपेर तपाईँले सुत्नुभयो भने तपाईँको सपना पनि राम्रो देखिन्छ, तपाईँको त्यो सपना दोषहरू पनि सबै जान्छ। र त्यति मात्रै होइन कि तपाईँले त्यो सुतेको तपाईँको निन्द्रामा पनि तपाईँले पुण्य कमाउने अवसर हुन्छ। त्यही भएर चाहिँ हामीले सुत्दा पनि पुण्य कमाइन्छ। कसरी सुत्ने भन्दाखेरि एकपटक तपाईँले लोकेश्वरलाई अथवा तारालाई सम्झेर सुत्नुहोला। त्यसरी सुतेर उहाँहरूको मन्त्र केही बार मन्त्र जप गरेर सुत्नुभयो भने मलाई लाग्छ तपाईँको सपना पनि एकदमै राम्रो आउँछ।
हुन्छ, निकै व्यस्तताको बावजुद आज अमूल्य विचार दिनुभयो, विशेष गरेर लोकेश्वरको विषयमा।
हजुर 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 हजुर
यो तपाईँको विचार अनि समयको लागि हामी धन्यवाद दिन चाहन्छौँ।
हजुर, हजुरलाई पनि धेरै धन्यवाद, तपाईँको यो च्यानललाई, तपाईँको सम्पूर्ण युनिटलाई नै, टिमलाई नै, अनि म पनि धेरै धन्यवाद, आभारी छु। किनभने तपाईँले म यहाँसम्म आएर चाहिँ लोकेश्वरको बारेमा केही भनिदिनुहोस् न भनेर हजुरले मलाई नै छान्नुभयो। सम्भवतः समय मिल्यो, समयले साथ दियो भने पछि पछिको एपिसोडहरू पनि म हजुरलाई।
अवश्य तपाईँसँग यो हाम्रो अन्तर्वार्ताको क्रमलाई तपाईँबाट सिक्ने क्रमलाई चाहिँ हामी निरन्तरता नै राख्छौँ, यो चाहिँ म बाचा
हजुर हुन्छ, हजुर हजुर हजुर, धन्यवाद। अनि के हामी अब के हिन्दू कि बौद्ध, हामी सबैजनाले लोकेश्वरलाई हामीले बुझौँ। लोकेश्वर भनेको चाहिँ तपाईँको दया माया र करुणाको देवता भएको कारणले उसले मान्नु मिल्ने, उसले मान्नु नमिल्ने, कुल पो बिग्रिन्छ कि भनेर कसैले पनि त्यो सहन गर्नुपर्ने छैन। देश विदेश जहाँ रहनुभएको छ, मेची पूर्व मेचीदेखि महाकालीसम्मको हामी सबै चाहिँ नेपालीहरूले लोकेश्वरलाई हामीले चिनौँ। यो कसैको चाहिँ नि देवता होइन, यो न त यो भारतको देवता हो, न त यो चिनको देवता हो, न यो हामी सबैको इष्टदेव हो। इष्टदेवको रूपमा हजुरले मान्नुभयो भने अवश्य पनि तपाईँको दुःख कष्टहरू दूर हुन्छ, सङ्कट मोचन हुन्छ भन्ने चाहिँ म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
हस् त, आजको कार्यक्रमबाट क्यामेरामा सन्देश श्रेष्ठ, म ध्रुव पौडेल र बौद्ध विद्वान लोचवा आचार्य टीका शेर्पालाई पनि आजको कार्यक्रमबाट बिदा दिनुहोस्।
धन्यवाद।
नमस्कार।